Hello guys, welcome back to my channel. सबैजना नमस्ते होइन, गुड मर्निङ। अहिले चाहिँ बिहानको 11 बजिसकेको छ। म चाहिँ भर्खर उठिरहेको किनकि आज अब हाम्रो चाहिँ ड्युटी 12 बजीदेखि स्टार्ट हुन्छ, दिउँसोको 12 बजीदेखि बेलुकाको रातिको 12 बजीसम्म हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ 1 नि कहिलेकाहीँ 2 पनि बज्न सक्छ। अहिले चाहिँ म मेरो रुमदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। रुमभित्र चाहिँ मैले देखाइनँ किनकि रुमको हालत चाहिँ अलिक पत्ली छ नि त, लुगाहरू मिलाएको छैन, बेडहरू मिलाएको छैन। अनि यहाँ आएदेखि दारी सारी पनि काट्न पाएको छैन क्या, सैलुनहरू अलिक टाढै छ, त्यही भएर काट्न पाएको छैन। अनि लङ धेरै पछि मैले चाहिँ भिडियो बनाइरहेको छु किनकि अब यहाँनिर चाहिँ टाइम मिलाएको थिएन, के मिलाएको थिएन, कसो मिलाएको थिएन, वाइफाईहरू पनि मजाले प्रपर चल्दैन नि त, त्यही कारणले चाहिँ मैले भिडियो चाहिँ बनाउनु पाएको थिएन। एक महिनादेखि लगभग सर्टहरू एक दुईवटा हालिरहेको थिएँ, त्यही पनि भ्युज गएको छैन। च्यानल लास्टै डाउन भएको छ कि, च्यानल लास्टै डाउन भएको छ। यहाँ चाहिँ केटाहरूको रुम हो, केटाहरू चाहिँ छैन रहेछ यहाँनिर भनेर रहेछ त भाइ। हो टटपट खोइ। अनि यहाँ चाहिँ हाम्रो सेफ सरको रुम, यो चाहिँ हाम्रो सेफ सरको रुम हो। अनि हाम्रो चाहिँ यहाँ लाइनै छ, यतापट्टि पनि उतापट्टि पनि छ। अनि हाम्रो चाहिँ गेस्टहरू पनि आउनु भएको, गेस्टहरूको पनि अब यसो उयो भइरहेको रहेछ क्या, चेकआउट भन्छ नि, चेकआउट हेर्नु ल त। भिआइपी गाडीमा आइरहेछ नि, ए चेकआउट भइरहेको रहेछ। अब ल गेस्टहरू चाहिँ गएपछि चाहिँ म पनि बाहिर निस्किनु पऱ्यो। अब म चाहिँ कहाँ काम गर्छु भनेर त्यो चाहिँ खुलाउन चाहदिनँ किनकि त्यो छ केही कुराहरू प्रब्लम छ, त्यही कारणले मैले चाहिँ खुलाउन छैन। त्यस म देखाउन चाहिँ चाहन्छु म कहाँ काम गरिरहेको छु होइन, कस्तो छ ठाउँ भनेर देखाउन चाहन्छु। गेस गरेर आफै पत्ता लगाउनु भयो भने ठिकै हो, तर म यो ठाउँ चाहिँ यो ठाउँ हो भनेर चाहिँ भन्दिनँ। त्यही कारणले अब हेर्नु त अन्त, हेर्नु नि त कस्तो रहेछ ठाउँ, कुन ठाउँ हो, कता कहाँ पर्छ। यसो अब यहाँ त ब्याच स्याच हुनु पऱ्यो, यो चाहिँ सिम्पल सादा छ किनकि ब्याच स्याच भएको नाम हुन्थ्यो ठाउँको नाम, यहाँ कुनै काम गर्ने ठाउँको नाम त हुन्छ नि त, तर यहाँ छैन, त्यही कारणले आफै गेस्ट गर्नु होला है त। ल हेरौँ जाउँ अब हाम्रो काम गर्ने ठाउँ, धन्य नाम भनेको यार। हाम्रो दुईजना साथी चाहिँ आउँदैछ उहाँ परदेखि, उहाँनिर लखर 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 गर्दै होइन। एकजना चाहिँ कुक नै हो, एकजना चाहिँ वेटर हो, वेटरको पनि क्याप्टेन, वेटरको क्याप्टेन चाहिँ हामी उहाँ हो, उहाँ हाम्रो चाहिँ उहाँ वेटरको क्याप्टेन हो। उहाँ भएन भने चाहिँ हाम्रो वेटरहरूको चाहिँ त्यो उयो नै चल्दैन के भन्छ नि। उहाँ चाहिँ हाम्रो सेफ सर हो होइन, उहाँ पनि कुकको ठुलो मान्छे हो, हामी सँगसँगै हो काम गर्ने चाहिँ, त्यही कारणले हो। बेलामा हिँडेको होइन हौ, भ्लग बनाउनु निस्केको क्या, युट्युबमा भ्लग च्यानल छ नि त, त्यही भएर बनाइदिनु पऱ्यो, अनि यसो देखाइदिनु पऱ्यो काम गर्ने ठाउँ भनेर त। कहाँ घुमेर आएको भाइ त? ल अब जाउँ है त रिसोर्ट घुम्न। ल हाम्रो गेस्टहरू जाने बेला भइसक्यो, गाडी टु गाडी आउनुहुन्छ, भिआइपीहरू आउनुहुन्छ। हाम्रो स्टार्टिङ ठाउँ चाहिँ यहाँबाट स्टार्टिङ भयो होइन। अब यतादेखि चाहिँ यो चाहिँ मिटिङ हल हो, यो पुरै मिटिङ हल। अब यतातिर चाहिँ लजहरू रुमहरू छ, एसीवाला रुम, पुरै एसीवाला रुम, भिआइपी रुमहरू छ। 5000सम्म छ प्राइसहरू नि होइन, त्यति धेरै चाहिँ मलाई पनि थाहा छैन। अनि यता चाहिँ दुब्बोमा पानी हालिरहेको रहेछ, उहाँ पर दुब्बोमा पानी हालिरहनु भएको रहेछ। यहाँनिर तल चाहिँ गीत बजिरहेको रहेछ, कस्तो दामी गीत बज्दो रहेछ हौ। यहाँ छ म्याम पानी, हजुर। त्यही हो त्यो गेस्टहरू आउनु भएको रहेछ, तल गीत पनि बजिरहेको छ होइन, गीत कपिराइट लाग्न सक्छ, त्यही भएर म चाहिँ यतातिर फर्केँ। यहाँ चाहिँ अर्को ठाउँ हो क्या, यो चाहिँ छिर्ने गेस्टहरू आउने मेन ठाउँ, उता चाहिँ हामी बसेको अर्कै ठाउँ हो, यतादेखि चाहिँ गेस्टहरू आउने ठाउँ हो क्या। पार्किङ एरियामा पर देखिहाल्नुभयो तपाईँले। यस्तो बबाल खाना यो। अनि यो चाहिँ गोलो घर, यो चाहिँ गोलो घर हो। यहाँनिर नि गेस्ट बस्नु मिल्छ।
तल गीत बजिरहेको छ क्या, नत्र म तल पनि देखाइदिन्छु, तर तल चाहिँ नेक्स्ट पार्टमा देखाउँछु। आज चाहिँ कपिराइट लाग्छ होइन, नेक्स्ट पार्टमा। अन्त हामीसँग स्विमिङ पुलहरू पनि छ, त्यो चाहिँ अर्को भिडियोमा देखाउँछु। आजको भिडियोमा चाहिँ यतातिर नै सुरुमा माथिल्लो पार्ट, पहिलो तला भन्छ नि, पहिलो फर्स्ट माथिको पार्ट, अनि त्यसपछि मुनि, अन्त अझै मुनि, अनि टक्क कोसी पनि छ क्या, कोसीको छेउमा पनि छ, ट्री हाउसहरू पनि छ, सबै देखाउँछु तपाईँलाई। आज चाहिँ यहाँ हाम्रो प्यारिसको जस्तो पुल क्या भन्छ नि, अब फ्रान्सको जस्तो पुल, यहाँ पनि पुल पनि छ ठ्याक्क। यस्तै रुखको तल ट्री हाउस छ क्या, बबाल छ त्यहाँ पनि। अनि यहाँदेखि चाहिँ स्टार्टिङ हुन्छ क्या, हेर्नु ल, यहाँदेखि चाहिँ टक्क छिर्ने कस्तो दामी क्या, टक्क माथि माथि फुलहरू छ, माथि यता माथि माथिदेखि फुलहरू हुँदै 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 क्या। ऊ यो राम्रो केटी, कस्तो राम्रो केटी हो। अनि यहाँदेखि दामी छैन त है, सर दामी छ। अनि यहाँ चाहिँ के लेखेको रहेछ, फुल टिप्न मनाइ छ। त्यो भएर चाहिँ यता पनि गेस्टको रुम हो। यतिखेर चाहिँ गेस्ट हुँदैन नि त, 12 बज्न लागिसक्यो लगभग लगभग, त्यही भएर चाहिँ हो। त्यही भएर भिडियो बनाइरहेको छु, नत्र डिस्टर्ब पनि हुनसक्छ। बाँकी अर्को पार्टमा चाहिँ होइन, किचनको पनि अलाउड हुन्छ अलिअलि होइन, धेरै पुरै त हुँदैन, अलिअलि अलाउड हुन्छ। अनि किचनहरू, अनि अर्को गोलो घर, अनि स्विमिङ पुलहरूको, ट्री हाउसहरूको, अनि त्यो भिडियो देखाउँछु। अब यो एरिया भयो, यो पुल भयो, अनि यहाँदेखि तल कोसीमा हामी स्विमिङ पुल जानु हुन्छ नि, स्विमिङ, अनि यहाँ तल उयो जाने पनि छ क्या ठाउँ, बोटिङ गर्ने ठाउँ पनि छ। बोटिङ गर्नको लागि चाहिँ यहाँ तलदेखि जान्छ क्या गाडीहरू, यहाँदेखि सर यो पुलको मुनिबाट उहाँदेखि छिरेर, यहाँ परदेखि छिरेर उयो ठाउँदेखि छिरेर नि, ऊ कहाँ देखिँदैछ, उहाँदेखि छिरेर यहाँदेखि छिरेर सर र मुनि हुँदै, अनि यतादेखि तलदेखि गएर अनि वहाँनिर बोटिङ गर्ने ठाउँ पनि निस्किन्छ। बोटिङको पनि सुविधा छ गाइस, आउनु नहुनु होला। अनि जङ्गल सफारी मतलब हामी यहाँको कोशी वन्यजन्तु आरक्षकको पनि यहाँदेखि भ्रमण हुन्छ। भ्रमण मतलब यहाँदेखि गाडीहरूबाट यहाँ बुकिङ भएर यहाँनिर घुम्नको लागि आएर यहाँदेखि लिएर जाने पनि उयो छ। जस राम्रो छ ठाउँ। यो चाहिँ बजेर रहेछ क्या, टिङ टिङ बज्छ यो टिमको हो कि, त्यही भएर भिडियो बिस्तारै हिँड्दाखेरि भिडियो बनाउन अब उयो भइरहेछ क्या। अनि यहाँदेखि चाहिँ सर अब यहाँदेखि कहाँ निस्क्यो भन्दा यहाँ निस्क्यो क्या, होटल निस्क्यो, ए बादा बाहिर गेट निस्क्यो। अनि हामी बस्ने ठाउँ उयो ऊ त्यो रातोहरू टिन भएको, यतापट्टि वारिपट्टि लेडिजपट्टि, उतापट्टि केटाहरू हुन्छ। अनि यहाँनिर चाहिँ स्कुलको पनि आएको रहेछ आज, एकाडेमी, कुन एकाडेमी हो, सुनाखरी एकाडेमीको पनि आएको रहेछ। धरान 12 चतरा लाइन, धरान 12 चतरा लाइनको आएको रहेछ। ल ल ल ल ल, यहाँ हाम्रो आउट हुने प्लेस चाहिँ गेट चाहिँ मेन गेट चाहिँ यहाँदेखि हो। अब आज चाहिँ त्यो गीतहरू बनेर भिडियो पुरा बनाउन दिएन, जस्तै अब कपिराइट पनि लाग्छ त्यहाँनिर। गीत चाहिँ फेरि दामी छ होइन, कस्तो मन परिरहेको थियो त्यहाँ बसेर। अब बाँकी भिडियो नेक्स्ट पार्टमा आउनेछ। भिडियो कस्तो लाग्यो? धेरै पछि आएको छ भिडियो, रिकमेन्डेड कम हुन कम
शाबास बेटा।
के भन्छ नि, त्यो कम हुनसक्छ, तर यसो सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अबदेखि आउँछ भिडियोहरू, रेगुलरै आउँछ, लगभग लगभग एक दुई दिन, एक दुई दिन ग्याप हुँदै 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 नै आउँछ। अब बेलुका गएर अब छुट्टी यतिखेर रातिको 12 बजे छुट्टी हुन्छ। रातिको 12 बजे छुट्टी भएपछि एक दुई घन्टा, 2-3 घन्टा जति त एडिटिङ गर्न लाग्छ क्या। अनि त्यसपछि यहाँनिर मसँग चार्जर पनि छैन, फोनको चार्जर नै छैन। आउँदाखेरि यतै किन्नु पऱ्यो भने कि ठाउँतिर त्यति धेरै मोबाइलको पसलहरू यहाँ छ, अनि त्यही कारणले हो होइन। अब त्यो पनि डेली भिडियो हाल्न पनि अलिकति सकिँदैन क्या, नेट पनि हुँदैन, भिडियो पोस्ट हुने एउटा त मैले फेसबुकमा एउटा फोटोसोटो हाल्दा त कस्तो टाइम लागिरहेको छ। गेस्टहरूको अब यो त छ, वाइफाई त छ, तर यहाँनिर किचनहरूको छेउछाउतिर बस्छ। हाम्रो रुमतिर चाहिँ अब चल्दैन क्या त्यति मजाले, त्यही कारणले होला। ल है त गाइज, आजको भिडियो चाहिँ यति नै। Good night. Oh sorry,
के के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले?
good night, good bye.